नमस्कार, गुड मर्निङ डिएक्सन, सम्पूर्ण डिएक्सन डिस्ट्रिब्युटर, सम्पूर्ण अग्रज व्यक्तिहरू, सम्पूर्ण डिएक्सन ग्रेड लिडरहरू, डायमन्डहरू, सम्पूर्ण मेम्बर साथीहरू, जति पनि यस ग्रुपमा यो डिएक्सन प्लेटफर्ममा आबद्ध हुने सम्पूर्ण मलाई चिन्नुहुने, मलाई नचिन्नुहुने सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। डिएक्सनको कुरा गर्दा, डिएक्सनको प्रोडक्ट खाँदा, डिएक्सनको बारेमा बयान गर्दा यो कहिले पनि नसकिने रहेछ। डिएक्सन एउटा ठुलो समुद्र रहेछ। डिएक्सनमा एउटा साधारण मान्छे पनि प्रोडक्ट खाने क्रममा खाँदै जाँदा एउटा हेल्दी बन्दो रहेछ, एउटा रोगी मान्छे एउटा स्वास्थ्य बन्दो रहेछ, एउटा गरिब मान्छे धनी बन्दो रहेछ, अनि जो बोल्न नजान्ने मान्छे बोल्न सिक्दो रहेछ। सो डिएक्सन प्लेटफर्म यसले यो हेल्दी हुने अवसर, यो वेल्दी हुने अवसर र यो फ्रिडम लाइफ जिउने अवसर कसैको पनि नगुमोस्, मेरो यही छ धारणा। र जति पनि मेरो फेसबुकमा, मेरो फलो पेज लाइकमा, जति पनि मेरो युट्युब च्यानल डिएक्सन रामबाबु खुलालमा जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, जति पनि मसँग फ्रेन्डमा हुनुहुन्छ, मलाई चिन्नुहुने, मलाई नचिन्नुहुने सम्पूर्णलाई म welcome गर्न चाहन्छु यो डिएक्सन हेल्थ, वेल्थ र ह्याप्पिनेसको प्लेटफर्ममा। सर्वप्रथम आज म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने डिएक्सन गानोदर्माको बारेमा हाम्रो डाक्टर लिमले डिएक्सनको रिसर्च गर्दाको बारेमा केही जानकारी गराउन चाहन्छु। र जुन 1983मा दातो डाक्टर लिम सोजिनले मलेसियाबाट रिसर्च गर्नुभएको थियो, उहाँले रिसर्च गर्ने क्रममा यो विश्वमा 38,000 जातिको च्याउहरू पाइने उहाँले पत्ता लगाउनु भयो। त्यो 38,000 च्याउहरूमा मात्र 2,000 खान मिल्ने र जो 36,000 च्याउहरू विषादी भेटियो, जो 36,000 च्याउहरू चाहिँ एकदमै विषादी गुण भएका, त्यो खान नहुने, खानको लागि योग्य नभएको भेटियो। र 2,000 जातिका च्याउहरू चाहिँ खान मिल्ने, भिटामिन भएको, राम्रो खानको लागि मिल्ने भेटियो। त्यो 2,000बाट पनि रिसर्च गरेर खोज्ने क्रममा 200 जातिका च्याउहरूमा चाहिँ अत्यन्त मात्रामा मेडिसिनल भोलम भएको, खान मिल्ने, मान्छेको लागि आवश्यकता पर्ने देखियो। त्यो 200बाट पनि अझ रिसर्च गरेर डाक्टर लिमले यो अनुसन्धान गर्दा 6 प्रकारको च्याउहरू भनेको चाहिँ सञ्जीवनी बुटी जस्तै भेटियो, जो मानव जातिको लागि अति नै आवश्यकता पर्ने, जुनसुकै रोगको लागि निको पार्न सक्ने, मेडिसिनल भोलम भएको त्यो 6 प्रकारको च्याउहरू, जो राता प्रकारका 6 प्रकारका च्याउहरू भेटियो। यो 6 प्रकारको च्याउ जङ्गलको घना जङ्गलमा हजारौँ रुखहरू चार तपाईँ हामीले बल्ल एक दुईवटा बोटमा पाउन सक्छौँ यो घना जङ्गलमा, तर यो साधारण जङ्गलमा सम्भव छैन। र यो च्याउ धेरै जनावरहरूले पनि मन पराउने भएको कारणले गर्दा, किरा फट्याङ्ग्राहरूले मन पराउने भएको कारणले गर्दा यो जङ्गलमा छिटो खान्छ र त्यो हामीले भेटे पनि त्यसमा कुनै सुरक्षित छैन, किन भन्दा त्यहाँ हरेक खाले किराले हरेक टोकेका हुन्छन्, हरेक चिजले त्यसलाई खाएको हुन्छ, त्यो सुरक्षा छैन। जस्तै हाम्रो कम्पनीको डिएक्सन कम्पनीले उत्पादन गर्ने जो गानोडर्मा खाने व्यक्तिहरू चम्किला, हँसिला, मुज्यासिला, होइन, प्रेसर नभएका, सबैबाट रोगबाट मुक्त भएका ज्ञानका धनीहरू भेट्न सकिन्छ र जो सफल भएका व्यक्तिहरू भेट्न सकिन्छ। जो सफल भएका व्यक्तिहरू तपाईँ हामीलाई सफल हुने कला सिकाउँछ, जो असफल व्यक्तिले असफल नै हुने कला सिकाउँछ। डिएक्सन कम्पनीको सिस्टमबाट धेरैभन्दा धेरै व्यक्तिहरूले आज फ्रिडम लाइफ पाइसक्नु भएको छ। जस्तै हाम्रा नेपालका धेरै धेरै डायमन्ड साथीहरू, डबल डायमन्ड, क्राउन डायमन्ड धेरै भइसक्नु भएको छ। हाम्रो मिनाराम खड्का सर अहिले डबल क्राउन डायमन्ड भइसक्नु भएको छ। धेरै साथीहरू चाहिँ यसमा ढिलो चाँडो अघि पछि भन्ने छैन, जसले आफ्नो प्लान, आफ्नो सिस्टमलाई सो गर्न सक्यो, जसले आफ्नो सिस्टमलाई फैलाउन सक्यो, त्यही व्यक्ति नै सफल हुने हो। यो चाहिँ छिटो लागेको, यो ढिलो लागेको, यो अस्ति लागेको, यो धेरै पुरानो, यसमा त्यो छैन। यो पुरानो नयाँ जो कोहीले पनि जुनसुकै व्यक्तिले आफ्नो सिस्टमलाई धेरै माझ पुर्याउन सक्छ, धेरै व्यक्तिलाई सिस्टम सो गर्न सक्छ, धेरै व्यक्तिसँग बोल्न सक्छ, आफ्नो प्रोडक्ट सो गर्न सक्छ, आफूभित्र लुकेका खुबीहरूलाई देखाएर बोल्न सक्छ, आफूले आफूलाई चिन्न सक्छ, आफू धेरैलाई हेल्प गर्न चाहन्छ, एकदम लगनशीलता छ, एकदम मेहनत गर्न चाहन्छ, ती व्यक्तिहरू नै छिटो अगाडि पुग्छन्। मित्रहरू, यहाँ आज लागेको मान्छेले पनि पर्सि डायमन्ड बन्न सक्छ। डाक्टरले यो भन्नुभएको छैन कि यो तिमी भर्खर लागेको तिमी डाक्टर डायमन्ड बन्न सक्दैनौ भनेको छैन। जो व्यक्तिले सिस्टममा 6 जनालाई जोइन गरेर 6 जनालाई कफी खान सिकाएर आजैको दिनमा 4500 पिबी गरेर एउटा स्टार एजेन्ट बन्न सक्छ। तपाईँले 10 महिनाको काम एकै महिनामा गर्न पनि सक्नुहुन्छ, एक महिनाको एक सालको काम तपाईँ एकै महिनामा गर्न पनि सक्नुहुन्छ। यो सिस्टम यस्तो सिस्टम हो। यो सिस्टम, यो डिएक्सन सिस्टम जो भएका व्यक्तिहरूले, जो पैसा भएका व्यक्तिहरूले किनेर खान्छन्, जो पैसा भएका व्यक्तिहरूले किनेर खान्छन्, पैसा नभएका व्यक्तिहरूले किनेर खान्छन्। खाने तरिका दुई खाले छ। पैसा हुनेले किनेर खाए, किनेर पैसा तिरेर किनेर खाए। जो पैसा हुँदैन उनीहरूले आफूले सेयर गरेर योबाट पाइने बेनिफिट के छ, हरेक व्यक्तिलाई खाने सल्लाह दिएर, हरेक रोगी व्यक्तिहरूलाई निरोगी बनाएर, हरेक बेरोजगारी व्यक्तिलाई रोजगारी दिएर यो सिस्टम बनाए उनीहरूले र यो सिस्टमबाट फ्रीमा खान सक्ने भए। त्यस कारणले जति पनि डिएक्सनमा लागेर ए म केही गर्न सक्दिनँ, यस्तो भयो उस्तो भयो भनेर 2 सालसम्म 3 सालसम्म स्टार एजेन्ट भएका साथीहरू पनि म देखेको छु। ए मैले धेरै गरेँ तर केही भएन सर भनेको सुनेको छु। अनि सर कतिपटक कफी किनेर ल्याउनु भयो, कति प्याकेट कफी खानुभयो, कति डब्बा मसरुम पाउडर खानुभयो भनेर सोद्धा सर मैले एक डब्बा मसरुम पाउडर 4 महिना लगाएर खाएको पनि भनेको सुनेको छु। र कतिपटक कति प्याकेट कफी खानु, एक प्याकेट तपाईँको कफी खाएँ तर खै त ग्यास्ट्रिक ठिक भएको भन्ने पनि सुनेको छु। त्यो होइन मित्रहरू, त्यस्तो हुँदैन। तपाईँ हाम्रो शरीर त्यो त्यस्तो खाले होइन, यो कुनै दबाई होइन। यसले काम गर्ने क्रममा तपाईँभित्र टक्सिन कति छ, तपाईँभित्रको टक्सिनलाई फाल्नको लागि गानोदर्माले टाइम लाग्छ। तपाईँ हाम्रो भित्र शरीरभित्रको रोगलाई सर्च गर्न मात्रै गानोदर्मालाई 1 देखि 30 दिन लाग्छ हेर्न मात्रै। त्यसपछि काम गर्ने क्रममा, त्यसपछि हाम्रो शरीरभित्र भएका हरेक बेकार वस्तु फाल्ने क्रममा यो आज खाएर भोलि ठिक भइहाल्ने होइन। तपाईँ जहाँ हुनुहुन्छ कन्टिन्यू रूपमा आफूले दैनिक प्रयोग गर्ने चिजहरू बदल्नुहोस्। ब्रान्च बदलेको खण्डमा तपाईँको जीवन पनि बदलिन सक्छ। म एउटा मान्छेको नाताले, एउटा मानवताको नाताले र एउटा सकारात्मक सोच बोक्ने व्यक्ति भएको नाताले तपाईँहरूलाई एउटा सकारात्मक सन्देश फैलाउँदैछु। तपाईँहरूलाई नराम्रो लाग्न सक्छ। डिएक्सन कम्पनीको प्रोडक्ट, डिएक्सन कम्पनीको सिस्टम जो गानोदर्मा त्यतिकै गानोदर्मा भएको छैन मित्रहरू। गानोदर्माको अर्थ तपाईँलाई थाहा छ? गानो प्लस धर्मा, गानोदर्माको अर्थ छ के, यो वैज्ञानिक नाम हो गानोदर्मा। गानो प्लस धर्मा। गानोको अर्थ र मुटु, धर्मको अर्थ चम्किलो। यो तपाईँ हाम्रो मुटुलाई सफा गरेर चम्काइदिने काम गर्छ गानोडर्माले। के बिर्सिनु भएको छ? कति साथीहरू रोग भोग र शोकमा तडपिरहेका थिए। मैले डिएक्सनमा गफ मात्र दिएको होइन मित्रहरू। डिएक्सनमा जोइन हुनुभन्दा पहिला धेरै व्यक्तिहरू तडपिएको देखेको थिएँ। धेरै व्यक्तिहरू रोगले तडपिएको मान्छेलाई मैले डिएक्सनको प्रोडक्ट खुवाएर बचाएको थिएँ। तपाईँले विश्वास लाग्दैन भने सोध्न सक्नुहुन्छ। मैले कुन देशमा प्रोडक्ट पठाएको छैन, जापानमा पठाएको छैन कि तपाईँको अमेरिकामा यहाँदेखि पठाएको छैन, कुन देशमा पठाएको छैन। के डिएक्सनको प्रोडक्ट तपाईँहरूलाई विश्वास छैन, बिलिभ छैन? आज हेर्नुहोस्, आज मान्छे घरभित्र छन्, घरभित्र बसे सुरक्षित रहन सक्छ भनिएको छ। भोलि घरभित्र पनि सुरक्षित हुने छैन, त्यतिखेर के गर्नुहुन्छ? भोलि तपाईँ हामी ओढारमा गएर बसे पनि सुरक्षित हुने छैनौँ। किनभने तपाईँ सुरक्षित हुनको लागि तपाईँ हाम्रो इम्युन सिस्टम बुस्ट हुनु पर्यो, इम्युन सिस्टम बेस्ट र इम्युन सिस्टम पावर हुनु पर्यो। यदि immune system power, immune system boost बनाउन चाहनुहुन्छ भने हामीले के गर्नु पर्यो त? हामीले खाने खानामा इम्युन सिस्टम बढाउन सक्ने, इम्युन सिस्टम बुस्ट गराउन सक्ने प्रोडक्ट पाउनु पर्यो। आज विश्व स्वास्थ्य सङ्घले के भनेको छ, WHOले के भनेको छ, त्यो राम्रोसँग हेर्नुहोस् मित्रहरू, त्यसलाई हेर्नुहोस् न। यदि डिएक्सन कम्पनीभन्दा बेटर प्रोडक्ट, डिएक्सन कम्पनीको भन्दा राम्रो प्रोडक्ट कुनै पनि ठाउँमा पाउन सक्दैन र कुनै पनि प्रोडक्टमा डिएक्सनको जस्तो, जो रातो च्याउको जस्तो मेडिसिनल भोलम कुनैमा पनि छैन। यदि तपाईँ आफ्नो शरीरको इम्युन सिस्टम बुस्ट गराउन चाहनुहुन्छ र रोग प्रतिरोधात्मक क्षमताहरू बढोस् भन्न चाहनुहुन्छ, आफ्नो शरीर स्ट्रङ हुन चाहनुहुन्छ, एकदम पावरफुल बनाउन चाहनुहुन्छ, एकदम जोस जाँगर बढाउन चाहनुहुन्छ भने डिएक्सन गानोदर्मा भेरी भेरी बेस्ट छ है सरहरू, मित्रहरू, बेस्ट छ। हामी के खोज्दैछौँ? हाम्रै हातमा सुनको कचौरा लिएर हामी भिख माग्न हिँडेको त छैनौँ। हामी हाम्रै हातमा सलाइको डब्बा बोकेर, लाइटर बोकेर हामी आगो खोज्न हिँडेको त छैनौँ। कतै हामी हाम्रै एक ट्रक माटो हालेर हामी माटो खोज्न त हिँडेका छैनौँ। यो एकताले हामीले आफैलाई राम्रोसँग सोचाउँछ साथीहरू। कतै हामी सुनको डब्बा नचिनेर त्यो सुनको डब्बा कचौरो बोकेर माग्न हिँडेका त छैनौँ। के हामी आफै आगो खोजेर आगो माग्न हिँडिरहेका छौँ? किन? सबै कुरा भित्र छ, भित्र। सबभन्दा पहिला मैले तपाईँलाई यहाँ भने, तपाईँले त्यो रिसर्च गरेर हेर्नुहोस् मित्रहरू, रिसर्च गरेर हेर्नुहोस्। जुन डाक्टर लिमले 1983 सालमा यसको रिसर्च गर्नुभयो, रिसर्च गर्ने क्रममा जो अहिले भने मैले 38,000 जातिको च्याउहरू पाइन्छ, 38,000मा 2,000 मात्र खाना 2,000मा चाहिँ नि 2,000मा 200 जातिको च्याउमा चाहिँ भिटामिन तत्त्व भएको र 200 जातिमा अझै रिसर्च गरेर हेर्दा 6 प्रकारको च्याउहरू चाहिँ सञ्जीवनी बुटी भएको, जो रोग भोग र शोकमा बाँचेका मान्छेहरूको लागि अति नै आवश्यकता पर्ने देखियो। त्यसपछि यो राजा महाराजाले चाइनामा चाहिँ सयौँ वर्ष पहिला चाहिँ युद्ध हुँदा त्यहाँ चाहिँ जङ्गलमा भागेर गएका, जो काटेर चोट लागेर भागेर गएका मान्छेहरू पनि यो जङ्गलको रातो च्याउहरू खाएर बाँचेर फर्किएको, जो चाहिँ अब राजा महाराजाले चाहिँ आफ्नो सेनाहरूलाई यो रातो च्याउ खोज्न जङ्गलमा खोज्न लगाएर सुकुटी बनाएर खाएको र धेरै धेरै वर्ष राज्यमा शासन गरेको र आफूले धेरै श्रीमतीहरू पनि राखेको यो एउटा पुस्तकमा छ, एउटा रिसर्च गर्नुहोस्, एउटा अध्ययनमा छ। 2000 वर्ष पहिलाका कुराहरू पनि हामीले खोज्न सक्छौँ। किन आज चाहिँ नि हरेक मठ मन्दिरमा, ठुल्ठुला चाइनिज मठ मन्दिरहरूमा हरेक ठाउँमा च्याउको बनावटबाट चाहिँ सजाइएको छ? के हामीले हेरेका छौँ किन यो च्याउबाट सजाइएको छ? च्याउमा के छ? जसले च्याउ खाना झ्याउ माने सरहरू, जसले च्याउ खाना झ्याउ माने उनीहरू झ्याउमै उनीहरूको लाइफ बित्छ, झ्याउमै उनीहरूको लाइफ बित्छ। जसले च्याउ खान झ्याउ मानेनन्, रातो च्याउ खाऊ ज्यान बनाऊ भनेर जो लागे आज तिनीहरूले ज्यान बनाइरहेका छन् मित्रहरू। के तपाईँ पत्याउनुहुन्छ? हेर्नुहोस्, जसले झ्याउ मानेन तिनीहरूले धेरै आज परिवर्तन गरिसकेका छन्। हरेक मान्छे आज नेपालमा रोजगारी दिइरहेका छन्। आज म जस्तो व्यक्तिको टिममा पनि धेरै मान्छेहरू छन्, धेरै बोल्न सक्ने मान्छेहरू छन्, धेरैले सिकाउने मान्छेहरू छन् र मैले जोइन नगर्दा पनि जोइन भइरहेको छ टिममा। 200-400 आइरहेकै छ, खाना प्रोडक्ट आइरहेकै छ। अनि के चाहियो? जीवनमा खुसी हुनु ठुलो कुरा हो मित्रहरू, खुसी रहनुहोस्। जीवन अमूल्य छ, जीवन अमूल्य छ, जिउन जान्नुपर्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ मित्रहरू। सफल र सक्सेस व्यक्तिको सङ्गत गर्दा हामी पनि सफल हुन सकिन्छ। त्यसकारण DXN company, DXN system, DXN product यो डाक्टर लिम सोजिनले खोल्नु भएको, विश्वको सबै डाक्टरहरू मिलेर रिसर्च गरेर बनाइएको सिस्टम, यो प्रोडक्ट, यो कम्पनी त्यति नर्मल चाहिँ छैन है साथीहरू। अन्तभन्दा अरूभन्दा केही चिज बेटर छ भने त्यसलाई मान्नुपर्छ। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने देख्न सक्नुपर्छ। यो म मेरो आफन्ती कुरा होइन, यहाँ हाम्रो होइन राम्रोको कुरा गरौँ, मेरो होइन हाम्रो कुरा गरौँ, हाम्रो भित्रको राम्रो कुरा गरौँ। के छ राम्रो? आज डिएक्सन कम्पनीबाट के पाएका छन् मान्छेहरूले सोध्नुहोस् न। आज भर्खरका युवाहरू आज डिएक्सनको डबल क्राउन डायमन्ड भइसके। मिसिनबाट घाँस काट्ने मान्छेहरू आज क्राउन डायमन्ड भइसके। तपाईँ भने म त केही पनि गर्न सक्दिनँ भन्ने सक्दिनँ दिमागमा राख्नुहुन्छ, कहाँ सक्नुहुन्छ? कमसेकम म सक्छु, I can do, everything I can do भनेर गर्न प्रयास गर्नुहोस्। इफोर्ट गर्नुहुन्न भने कसरी सफलता हात लाग्छ?
सुन्नुभएको छ? चेन्जको स्पेलिङ चेन्ज, CHEANGE, change. चेन्जको अर्थ के हो हजुरले जान्नुभएको छ? चेन्जको अर्थ, सीको अर्थ कमिटमेन्ट। कुनै पनि काम गर्नको लागि कमिटमेन्ट गर्नुहोस्, कमिटमेन्ट गर्नुहोस्, काम यो गर्छु यसरी गर्छु, कमिटमेन्ट गर्नुहोस्। त्यसपछि लास्टमा ई इफोर्ट, इफोर्ट लगाउनुहोस्। बिचमा के रह्यो? HANG hang, बिचमा ह्याङ रह्यो नि हैन। पहिलो अक्षर सी कमिटमेन्ट र लास्टको ह्याङको लास्टको ई HEANGE hang हैन। पहिलो अक्षर सीको कमिटमेन्ट भयो अनि लास्टको चेन्जको लास्टको ईको इफोर्ट, इफोर्टम्यान, इफोर्ट। जो हामी कमिटमेन्ट त गरौँ, कमिटमेन्ट गरौँ गरेर पुरा हुँदैन, त्यसलाई प्रयास गर्नु पऱ्यो। यो गर्ने, कसरी गर्ने, के गर्ने होइन, how question गर्नु पऱ्यो, हाउ कसरी गर्ने, I can do. र बोल्न पछि पर्नु भएन, भन्न पछि पर्नु भएन, सिकाउन पछि पर्नु भएन, खान पछि पर्नु भएन, एक दिन अवश्य पनि सफलता पर्छ मित्रहरू। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने ढिला नगरिकन अब यो म चेक गर्छु, टेस्ट गर्छु भन्ने बेला छैन। डिएक्सन कम्पनीले आज 27 वर्ष पार गरिसक्यो। 27 वर्षमा यसले विश्वभरि नै फैलाइसक्यो। अमेरिका जस्तो विकसित राष्ट्रमा मान्छे आज डबल डायमन्ड, ट्रिपल डायमन्ड भएर घुमिरहेका छन्। अमेरिका जस्तो राष्ट्रमा, जापान, कोरिया होइन, हरेक ठाउँमा। अहिले कोरिया ब्युटी पनि हेर्नुभएको होला कति साथीहरूले फेसबुकमा। आज डिएक्सन कम्पनीले विश्वव्यापी भइसक्यो। तर तपाईँ हामी हुँदैन हुँदैन हुँदैन, गर्न सक्दैन, गर्न सक्दैन, सक्दैन। अनि कहाँ सक्छ? अब सक्दिनँ मनमा लिएपछि कहाँ गर्न सक्छ? लिनुहोस् न यार, I can do, म गर्न सक्छु। किन पैसा चाहिँदैन तपाईँहरूलाई? के आजकै जागिरले तपाईँलाई भविष्य चल्छ? अब यो टेक्नोलोजी दुनियाँ हो, टेक्नोलोजी कामहरू हो। अब त दुनियाँ चेन्ज भइसकेको छ, पहिला जस्तो छैन नि त मित्रहरू। अब हामीले एउटा सिम्पल साधारण परिवार चलाउन पनि कमसेकम 30,000, मिनिमम 40,000, 50,000 महिनामा पर इन्कम चाहिन्छ। एउटा सिम्पल सानो परिवारको लागि 50,000 चाहिन्छ। कहाँबाट ल्याउने? अनि टेक्नोलोजी दिएको कुरा लिने, टेक्नोलोजी काम नगरेपछि के पाइयो? पाइएन। त्यस कारणले मित्रहरू प्लिज टेक्नोलोजी कामहरू गर्नुहोस् र अब आउने भिडियोमा म तपाईँहरूको माझमा उपस्थित हुनेछु र अब आउने भिडियोमा म तपाईँहरूलाई प्रत्येक प्रोडक्टको बारेमा जानकारी दिनेछु। आज मैले जुन गानोदर्माको उत्पत्तिको बारेमा जानकारी दिएँ, गानोदर्मा डाक्टर लिमले उत्पादन, डाक्टर लिमले चाहिँ रिसर्च गर्दाको बारेमा केही जानकारी दिएँ र डाक्टर लिमले 10 वर्ष लगाएर रिसर्च गर्नुभयो। जब 1993मा चाहिँ कम्पनी खुल्यो, यो कम्पनी खुलेर चाहिँ यसरी चल्यो। यो उहाँले एउटा घरबाट स्थापना स्टार्ट गर्नुभयो। कम्पनी आज विश्वव्यापी भयो र डाक्टर लिमलाई जो कम्पनी खोलियो, यसरी कम्पनी चल्यो 1983मा। यो 10 वर्ष चाहिँ दुनियाँका डक्टरहरू, विश्वका डक्टरहरू मिलेर रिसर्च गरे, सबै अध्ययन भयो, अनुसन्धान भयो, खोजी भयो, मान्छेलाई खुसी राख्ने कसरी, मान्छेलाई पैसा कमाउने कला कसरी दिने, मान्छेलाई धनी कसरी बनाउने, हरेक कुराहरू खोजियो। मान्छेको हेल्थ, वेल्थ र ह्याप्पिनेसको मिसन भिजन बोकेर अगाडि बढ्ने कुराहरू खोजियो। त्यसपछि खोज्ने क्रममा चाहिँ 10 वर्षपछि डाक्टर लिमले जो गानोदर्माको स्थापना गर्नुभयो 1993मा, 1993 स्थापना भइसकेपछि यसरी चाहिँ आज विश्वव्यापी भएको छ। आज 27 वर्षमा यसले धेरै मान्छेहरूको लाइफ परिवर्तन गरिदिइसकेको छ, धेरै मान्छेहरूलाई यसले खुसी दिइसकेको छ, धेरै मान्छेहरूलाई यसले वेल्दी दिइसकेको छ, धेरै मान्छेहरूलाई यसले फ्रिडम लाइफ दिइसकेको छ। त्यस कारणले मित्रहरू, म पनि ट्राई गर्छु, टेस्ट गर्छु होइन, म पनि डिएक्सन गर्छु र म पनि एउटा बेस्ट डिएक्सनको सेलर बन्छु र डिएक्सन प्रोडक्ट युजर बन्छु भनेर आउनुहोस्। तपाईँहरूलाई एकदमै welcome गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई म यही भन्दै बिदा हुन चाहन्छु र यो टेस्ट गर्ने बेला होइन, अब यो अवसरलाई समाएर, यो अवसरलाई लिएर अगाडि बढ्ने बेला हो। आउनुहोस्, हातमा हात र साथमा साथ मिलेर अगाडि बढौँ भन्दै म तपाईँहरूको।